चुनावको बेला आम नेपालीको माग र चाहनाहरू सामान्य छन्, तर दलहरूको प्रतिबद्धता, नेताका भाषण आधार र स्रोतहीन छन्। आम नागरिकले देशमै रोजगारी, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा प्रवाह चुस्त दुरुस्त, भ्रष्टाचार अन्त्य जस्ता सामान्य माग गरेका छन्। साथै प्रविधिको उच्चतम प्रयोग नागरिकले अपेक्षा गरेका छन्। तर दलका भाषण र प्रतिबद्धता भने तुरुन्तै देशको कायापलट गराउने खालका छन्। एक रिपोर्ट।
नेपालका राजनीतिक दलहरूको सस्तो लोकप्रियताका लागि ठूलो भाषण र प्रतिबद्धता यसपटकको निर्वाचनमा पनि जारी छ। जनमत बटुल्न बिना आधार र स्रोतका भाषण गर्ने दलका नेताहरूको यो प्रवृत्तिलाई जनस्तरबाट विश्वास गर्ने ठाउँ अब भने बाँकी छैन। आधारभूत आवश्यकता पनि पूरा गर्न नसकेको अवस्थामा राजनीतिक दलहरूको महत्त्वाकांक्षी भाषण पनि अब त मजाक बन्न थालेका छन्। मुलुक भ्रष्टाचार लिप्त छ, स्वदेशमा रोजगारी छैन, यातायात सञ्चार र सरकारी सेवा प्रवाहको बिजोग छ। नागरिकहरू अहिले पनि सामान्य कामका लागि भौतारिनुपर्ने अवस्था छ। शिक्षा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र धराशयी हुँदै गएको छ। ग्रामीण भेगमा गुणस्तरीय स्वास्थ्य सिपमूलक शिक्षाको अभाव छ। उच्च शिक्षाका लागि विद्यार्थी विदेश पलायन हुँदा नेपालका अधिकांश स्कुल कलेजहरू बन्द हुने अवस्थामा छन्। जनशक्तिसँगै देशको ठूलो आर्थिक स्रोत पनि बाहिरिएको छ। राजनीतिक दलहरूले व्यावहारिक रूपमा नभई कागजी र भाषणमा ती समस्या समाधान गर्ने परिपाटी यसपटक पनि दोहोर्याएका छन्।
अहिले नेपाली नागरिकले त तपाईँको परिवर्तन चाहेका छन्, देशमै रोजगार उनीहरूले पाउनु पर्यो होइन। यहाँ अब यत्रो पढेको हाम्रो विद्यार्थीहरू छन्, भोलि चाहिँ तपाईँको त्यो यहाँ रोजगार नपाएर चाहिँ विदेश जानुपर्ने अवस्था छ होइन। गत सालकै तथ्याङ्क हेर्ने हो भने 80-90 हजारले एनओसी लिएका छन् होइन। अब त्यो विद्यार्थी मात्रै जाँदैन क्या, हाम्रो ब्रेन ड्रेन मात्रै जाँदैन, हाम्रो पैसा पनि जान्छ। त्यस कारणले देशमा रोजगारको सिर्जना गर्नु पर्यो, हाम्रो अर्थतन्त्र उकास्ने चाहिँ त्यो आर्थिक एक्टिभिटिजहरू हुनु पर्यो, हाम्रो इन्डस्ट्री डेभलपमेन्ट हुनु पर्यो। अब एग्रिकल्चरलाई हेर्ने हो भने यति नाजुक छ हाम्रो एग्रिकल्चर होइन।
नागरिकले चाहेको भनेको भ्रष्टाचारमुक्त अनि सुशासन, त्यस्तै सामान्य कुराहरू हो देखिएको। अब देशमा यस्तो व्याप्त भ्रष्टाचार छ, हामीले एउटा सामान्य नागरिकले सेवा लिँदै गर्दा पनि सहज तरिकाले छैन। अब हामीहरू कुनै कार्यालयमा एउटा कार्य गरेर अर्को पर्सेन्ट एजेन्टको थ्रुबाट काम गर्नुपर्ने हुन्छ। टेबलमनका कारोबारहरू व्याप्त छन्, त्यो बिना सम्भव छैन। भन्सन्सको आधारमा कार्यहरू सम्पन्न हुन्छन्। सामान्य नागरिकले त सबै ठाउँमा त्यसरी पहुँच ढाक्न सक्दैन नि त। यस्तै व्याप्त समस्याहरूले गर्दा नागरिकमा उत्पन्न निराशा हो, त्यही हो।
अहिले विश्व प्रविधिमय भएको छ, जसका कारण अबको केही वर्षपछि विश्व बजारको करोडौँ जनशक्ति बेरोजगार हुने अध्ययनले देखाएको छ। नेपालका राजनीतिक दल र सत्तामा जानेहरूले नेपालमा पनि प्रविधिको प्रयोग उच्च गर्नुपर्ने सर्वसाधारण नागरिकको भनाइ छ। सबै क्षेत्रहरू विद्युतीयकरण र अभिलेख प्रणालीको प्रयोग गर्नुपर्ने नागरिकको चाहना छ।
पहिलो कुरो डिजिटलाइजेसन गर्नु पर्यो हैन, अनि अर्को कुरा भनेको विद्युतीकरण गर्नु पर्यो, आइसिटीको प्रयोग गर्नु पर्यो, अनि स्थानीय तहमा सबै स्थानीय तहमा अभिलेख प्रणालीलाई चाहिँ विद्युतीकरण गर्नु पर्यो। आइसिटी र अभिलेखलाई चाहिँ अभिलेख जुन हुन्छ नि सार्वजनिक निकायमा भएका काम कारबाहीलाई पारदर्शी र निष्पक्ष प्रभावकारी रूपमा प्रवाह गर्नका लागि आइसिटी र अभिलेखलाई चाहिँ विद्युतीकरण गर्न सक्यो भनेपछि भ्रष्टाचार पनि मुक्त हुन्छ।
आजित भइसकेका नेपाली नागरिक सामु दलहरूका खोक्रा भाषण र कागजहरूले दलको स्वार्थ त पुरा गर्ला, तर नागरिकका समस्या जस्ताका त्यस्तै छन्। नागरिकमा वितृष्णा बढेको छ। स्वदेशमा उद्योग कल कारखानाको विकासको अभावले रोजगारी सिर्जना पटक्कै छैन। आधारहीनमा भन्दा पनि नागरिकले के चाहेका छन्, समस्या कस्ता छन्, त्यस्ता समस्यालाई मध्यनजर गरी भाषण गर्दा व्यवहारिक हुन्छ, जनताले पनि पत्याउँछन्। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।